नेपालगञ्ज स्थित राजा विमानस्थलको सुविधायुक्त नयाँ टर्मिनल भवन छिट्टै सञ्चालनमा ल्याउने तयारी गरिएको छ। निर्धारित समयभन्दा 2 महिना अगावै टर्मिनल भवन निर्माण सकिएपछि सञ्चालनमा ल्याउने तयारी थालिएको हो। विक्रम सम्वत 2079 पुसबाट निर्माणको काम सुरु भएकोमा 2082 पुसमा निर्माण सक्ने गरी 3 वर्षको समयावधि रहे पनि निर्माण कम्पनीले 2 महिना अगावै निर्माण पूरा गरेको हो। आयोजनाको काम सम्पन्न भएसँगै केही दिनभित्रमा निर्माण पक्षबाट हस्तान्तरण हुने र त्यसपछि पनि नागरिक उड्डयन प्राधिकरणको विज्ञ टोलीबाट स्थलगत अनुगमन गरिने राजा विमानस्थल टर्मिनल भवन आयोजनाका प्रमुख नल विक्रम थापाले जानकारी दिए। विज्ञले अनुगमन गरे पश्चात पुरानो टर्मिनल भवनमा रहेको एक्सरे मेसिन लगायत आवश्यक सामान नयाँमा सारेर अबको 15 दिनभित्रमा नयाँबाट सेवा सुरु गर्ने तयारी छ। नेपालगञ्जमा निर्मित टर्मिनल भवन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण गरिएकोले आन्तरिक र बाह्य दुवै उडानका लागि उपयुक्त हुने विश्वास लिइएको छ। भ्याट बाहेक कुल 2 अर्ब 74 करोड 20 लाख रुपियाँ लागतमा टर्मिनल भवन निर्माण गरिएको हो। नवनिर्मित टर्मिनल भवन सेमी बेसमेन्ट सहित 3 तलाको छ, जसको बेसमेन्ट कमर्सियल प्रयोजनका लागि निर्माण गरिएको छ, जहाँ कुल 24वटा पसल रहनेछन्। 5075 स्क्वायर मिटरको क्षेत्रफल ओगटेको टर्मिनल भवनभित्र यात्रु जाँच कक्ष 14, VIP room 3, children playing area एउटा, भन्सार र क्वारेन्टाइन जाँचका लागि अलग अलग कोठा निर्माण गरिएका छन्। भविष्यमा अन्तर्राष्ट्रिय उडान हुने सम्भावनालाई दृष्टिगत गर्दै आन्तरिक र अन्तर्राष्ट्रिय उडानका लागि अलग अलग यात्रु प्रस्थान र आवागमन ढोका तयार गरिएको छ। नवनिर्मित टर्मिनल भवनको यात्रु क्षमता प्रति घण्टा 628 छ।